निकाल्दै पनि हुनुहुन्छ।
तपाईँको इन्टरभ्यू सकिएकोमा धेरै धेरै धन्यवाद।
सके होइन, मैले उता बुझाउनु खोजेको सकेको छैन।
सकिसक्यो। होइन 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 होइन, सकिसक्यो सकिसक्यो।
अलिअलि बताएपछि अब राज्यले के के गर्दा हुन्छ पुण्य दाजु, राम्रो 5 वर्ष टिक्नलाई के स्थिर सरकार बन्नलाई के के चाहिँ गर्दा ठिक हुन्छ, कसरी अगाडि बढ्दा राम्रो हुन्छ भन्ने न।
राज्यले धेरै नकराउनु न यार, त्यहाँ बाँदर फर्किएर आयो तपाईँको यो अराजक हालत। कसरी अगाडि बढ्ने राज्य, कसरी अगाडि बढ्ने भने आफ्नै खुट्टामा उभिने।
टिक्ला कि नटिक्ला 5 वर्ष?
होइन, टिक्छ टिक्दैन।
ढाल्छु भनेर धेरै निक्ले खान,
म 5 वर्षको उमेरमा बनझाँक्रीले लगेर रिठे झाँक्री बनाएर पठाएको मान्छे होइन, म नास्त्रेदमस होइन।
कोहीले घोडै टेकाउँछु भन्न थालिसके।
तर यति भन्छु कि यो सरकारले जनतासँग विवेकले गर्नुपर्छ।
हर्क साम्पाङले त्यसो भए संसद बैठकमा दह्रो देश र जनताको आवाज उठाइरहेका छन्, त्यो ठिक छ। त्यसो भए
अनि बेठिक हुन्छ त दह्रो खरो लुते होइन, पामर लाची हुतियारा कायर पानी आन्द्रे होइन, यो देशको सच्चा सपुत भनेर उहाँले आवाज उठाउनु भएको छ। सेते दारी
सभामुखले फेरि चेतावनी दिनुभयो आज,
अनि चेतावनी दिनुहुन्छ।
के हुन्छ अब, के हुन्छ होला? चेतावनी दिए भनेको कस्तो
एउटा कुरो सुन्नुहोस्, चेतावनीले केही अछार्दैन क्या। उहाँहरू पनि के हो अभद्र व्यवहार गर्ने,
अभद्र व्यवहार गर्नुभयो तपाईँलाई? 30 हो कि 40 कतिको धाराको 30को चेतावनी दिनुभयो उहाँले।
उहाँहरूको धारा सुकिसकेको छ, उहाँहरूले संविधान पढ्नु भएको छैन।
अनि फेरि साम्पाङले नि 15को चेतावनी दिनुभयो।
होइन, हर्क साम्पाङज्यू भनेर संविधान पालना गर्ने, माइक नतोड्ने, कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको हुनुपर्छ भन्ने, सुशासन चाहने, विकास चाहने शान्तिपूर्ण व्यक्ति, बुद्धवादी व्यक्ति हो। उहाँले उहाँहरूको जस्तो हिजो रोस्टममा गएर घेराउ गर्नुभएको छैन, मर्यादा पालकलाई डिस्टर्ब गर्नुभएको छैन। हर्क साम्पाङले त देशवासीहरू बन्नु पर्यो, अन्याय हुनु भएन, जनता प्रभावशाली हुनु पर्यो, लोकतन्त्र अक्षुण्ण रहनु पर्यो, देश विरोधी गतिविधि हुनु भएन, देशमा सबै जाति भाषा वर्ण लिङ्गले समान अधिकार पाउनु पर्यो भनेर बहस पैरवी गरेको। उहाँले अब त्यो अनर्गल रूपमा गल्लीमा पेट बकाउँदै हिँड्ने सांसदलाई जिन्दाबाद भन्न सक्नुहुन्न। अनि त्यसपछि उहाँले खरानी ग्याङलाई टाउकोमा बोकेर शिरमा बोकेर हिँड्न सक्नुहुन्न। हर्क साम्पाङ भनेको देशभक्त व्यक्ति हो, उहाँलाई काम गर्ने मौका दिनुहोस्, बस।
उहाँलाई खतरा कतिको छ?
खतरा छ, खतरा होइन कारवाही यार, कुनै माइकलाल कुनै 12 हातको टाँगाले जनताले जिताएको सांसदलाई बर्खास्त गर्न सक्दैन।
राज्यले नै कारवाही गर्न सक्छ, पद निलम्बन भन्ने हुन सक्छ,
यो दिवा सपना दिउँसै सुतेर लाटो कसेर सपना नदेखे हुन्छ।
यो निलम्बन भन्ने हुँदैन।
निलम्बन के को, भुत्राको निलम्बन हुनु, किन निलम्बन हुनु पर्यो? पहिलो कुरो उहाँले कसैको छोरीचेली काटे भुत्रा।
अलि सभ्य भाषामा राखिदिनु न। नमस्कार नमस्कार दर्शकवृन्द, यति बेला हाम्रो माझ हुनुहुन्छ प्रखर वक्ता अनि नेकपा एमालेका नेता पुण्य गौतम दाजु हुनुहुन्छ। उहाँसँग हामी केही कुराकानी गर्नेछौँ, तपाईँहरूलाई सुनाउनेछौँ, बुझाउनेछौँ। नमस्कार है हजुरलाई।
नमस्ते भाइ।
निराश हुनुहुन्छ आजकल तपाईँ?
त्यस्तो अनुहार देखेर हुन्छ, मान्छेको जन्मजात एउटा फेस गेटअप हुन्छ, त्यो अनुसार म न त्यति धेरै उत्साहित छु न निराश छु। हो जरुर यो गरिब दुखी रोगी असहायको पीडा देख्दा म निराशै छु। देश रोएको छ, देश अभिशप्त छ, बिचरा सुकुम्बासीहरू आज तिनको हालत निकै खराब भएको छ। हामीले आवाज उठाएका छौँ, नेकपा एमाले सुकुम्बासीको साथमा छ। हर्क साम्पाङले
नेकपा एमाले रोयो, पूर्व प्रधानमन्त्री केपी ओली रुनुभयो है,
रुनै पर्ने अवस्था छैन। हा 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 गरेर हाँस्न त तिनै मान्छेले सक्छन् जो निर्दयी छन्।
होइन? 13 दिन लगाएर पनि हिरासतमा राखे नि त प्रधानमन्त्री जस्तो मान्छेलाई।
अनि हिरासत भन्नाले हिरासतै त होइन, स्वास्थ्य उपचारमा बस्नु भएको थियो। अब प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू यो उमेरमा हुनुहुन्छ र उहाँले गोली हान्ने आदेश पनि दिए होइन।
हजुर।
प्रहरी प्रमुखले पनि त्यो कुरा पुष्टि गर्नुभएको छ। तात्कालीन प्रहरी प्रमुख आइजिपीले यो कुरा, चन्द्रकुबेर खापुङले स्पष्ट रूपमा गोली हान्ने आदेश चाहिँ प्राइम मिनिस्टरबाट आएको होइन, केपी शर्मा ओलीज्यूबाट भनिसकेपछि अरूले खुनखुत्रो गर्ने कुरै भएन। यसको कानुनी प्रक्रिया हो, कानुनमा दुधको दुध पानीको पानी छुट्टिन्छ। फेरि प्रधानमन्त्रीले त्यो आदेश दिने चेन अफ कमान्ड पनि हुँदैन। सिडिओ सुरक्षा समितिको प्रमुख हुनुहुन्छ, उहाँको मातहतबाट आदेश आएको।
जनताले किन बुझ्दैनन् त?
अब जनता तपाईँ जस्तै छन् अनि कहाँबाट बुझ्छ?
हो नै हो नै हो नै भनिरहेका छन्, भोट पनि त्यसै गरी दिएनन्, हराए।
ए बाबा हो त, सुन्नु सुन्नु रूपक भाइ, हो रे हो क्या हो, मैले देखेको जसरी म पुण्य गौतमलाई पनि टन्न पिउँछ भन्छन् नि, पिउन त पिउँछु तर कहिलेकाहीँ चिया पिउँछु, धेरैजसो पानी पिउँछु।
हजुर।
म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ कहिल्यै खान्न। तर नक्कली कुरो हुन्छ त यो मान्छे कस्तो हो यार, केटाकेटी हो कि क्या हो, यस्तोमा ख्यालठट्टा हुन्छ।
साँच्चीकै खानुहुन्न?
केटाकेटी आयो गोली चलायो मट्याङ, अह जन्मिएर अहिलेसम्म खाएको छैन, खान्न पनि।
कहिलेकाहीँ पनि खाएको छैन र?
तर नखाँदै थाहा छैन, नखाँदै भए म महात्मा गान्धी भएँ भने होइन, र खानेलाई शैतान भन्दैन।
कस्तो हुन्छ नि थाहा छैन। त्यसो भए तपाईँले यस्तो यो कुलतमा लागेलाई कसरी सन्देश दिनुहुन्छ त, कसरी छुटाउन सक्नुहुन्छ त, आफूलाई थाहा नै नभए त?
अनि के कुलतमा लाग्नेलाई छुटाउन, कुलतवालालाई कुलत मुक्त गर्न म कुलतमा लाग्नुपर्छ त?
त्यसको बारेमा अध्ययनै नभए
कस्तो कुतर्क, उल्टो जन्मिनु हो कि क्या हो?
होइन, चेक त गरे भए अलि सजिलो हुन्थ्यो नि त, थाहा हुन्थ्यो नि त
उल्टो गङ्गा बगाउनुहुन्छ होइन? अब त्यो थाहा हुने नहुने कुरा चेक किन गर्नु पर्यो? जुन कुरा खानै मिल्दैन मैले, तपाईँ खानुहोस् भनेर पनि मैले भन्न मिल्दैन, किनभने यो लागु पदार्थको कुलतमा पर्नु हुँदैन।
अनुभवको लागि।
नखेल्नु जुवा र तास, धनको नाश जीवनको वनवास भन्ने थाहा छ कि छैन? त्यस कारणले गर्दाखेरि
होइन, तपाईँले भन्न सक्नुहुन्थ्यो नि त त्यसको नसा थाहा भए अस्ति देश जलाउने बेलामा त्यस्तो नसा युज गरेर धेरै गएका थिए अरे, पानीमा त्यस्तो बाँडेको थियो अरे भन्ने कुराहरू आइरहेको थियो, हो हो भनेर भन्न सक्थे।
यो खै अब मलाई सबै कुरो थाहा भएन। उहिले उहिले एकजना विश्वप्रसिद्ध साहित्यकार थिए एलन ग्रिन्सबर्ग, उनले भन्थे कि my madness is dear to me, अर्थात् मेरो पागलपन मलाई प्रिय छ। त्यो लेखक, कवि, साहित्यकार, कलाकारको लागि होला, तर हामी रियलिस्टिक अप्रोचमा बाँच्नेहरूको लागि हामी सबै कुरा परीक्षण गरेर हिँड्दैनौँ।
हजुर
खैर, अब यो विषयमा म यति मात्रै भन्छु कि मान्छेलाई यहाँनिर सुन वा लसुन बनाए जस्तो, लसुन वा सुन बनाए जस्तो रातारात मान्छेको इमेज डामाडोल बनाइदिन्छन्। अपराधी, माओवादी, गुन्डा, भ्रष्टाचारी, लुटेरालाई डेन्टिङ पेन्टिङ गरेर लाली पाउडर घसेर बडो समाजसेवी बनाएको पनि देख्नुभयो तपाईँले। रहस्यमय तरिकाले करोडपति भएका सांसदहरू पनि त तपाईँले देख्नु भएको छ, मन्त्रीहरू पनि देख्नु भएको छ।
सुन्यो, सुन्यो।
अब बाँसुरी अलि चर्को बजाउनुहुन्छ, कम सुनिएला, अलि राम्रो सुन्नुहोस्।
सर तपाईँले बुझ्दा अहिलेको राजनीतिक माहौल कस्तो छ? के परिवर्तन आउनै लाग्यो? परिवर्तन खिचडी पाक्दैछ त?
यस्तो हो भाइ,
जनताले खिचडी खान पाउने भए मिठो
3 र 13को कता हो झिली कता हो गाँठी टाइपको कुरा गर्नुहुन्छ यार, मलाई भाउन्न हुन्छ कि तपाईँको प्रश्न सुन्दा पनि अचम्म लाग्छ, उदेक लाग्छ, ताजुब लाग्छ, अनौठो लाग्छ।
होइन?
एउटा कुरा के भने
बोल्दैन ओली गजब गर्यो भनिरहेको छन् नि त अहिले त फेरि जनताहरूको त्यस्तो कुराहरू आइरहेको सुनिन्छ। हामी जता गयो त्यतै
होइन, हामीले भनेको चाहिँ को कसलाई भने बोल्दै नभई गजब गरे भने बालेन शाहजी होइन।
प्रधानमन्त्रीले बोल्दैन ओली चुपचाप काम गरेर होइन
यस्तो तपाईँलाई
देशै उतुल पुतुल बनाउन लागिसक्यो अरे के।
बनाइसके, सुकुम्बासी बस्ती तोडे, गरिबहरूलाई बिचल्ली बनाए, रुवावासी बनाए। रूपचन्द विष्ट भन्ने एउटा दार्शनिकको नाम सुन्नुभएको छ है? उनी दार्शनिक नेता थिए, बिचरा बितेर गए। उनी बडो दोहोरो ज्यानका थिए। मैले एकचोटि एक सुकामा थाहा लेखाउनु पर्ने, तर रामनारायण बिडारीजी जो सांसद पनि हुनुभयो, उहाँहरू आएको बेला मैले बुलन्द भाषण गरेपछि मेरो एक सुका नलिकन, अहिले त एक सुका हरायो होइन, 4 सुकाको 1 रुपियाँ हुन्थ्यो त्यतिखेर, एउटा सिक्का हुन्थ्यो, त्यो एक सुका नभए पनि मेरो थाहा लेखिदिनु भएको थियो। त्यो सर्ट मैले उहाँले त्यो 42 सालमा लेख्नु भएको, 54 सालसम्म त्यो सर्ट जोगाएर राखेको थिएँ। पछि मुसाले, निर्दयी मुसाले चटचटी काटेछ, नत्र त्यो सर्ट अझै पनि म प्रदर्शन गर्थेँ होला। अब उहाँ भन्नुहुन्थ्यो कि बोलिरहने चरा मान्छे, के मान्छे? चरा मान्छे। जोतिरहने के मान्छे? गोरु वा गधा मान्छे। बोल्ने र गर्ने पो असली मान्छे भन्नुहुन्थ्यो। न देखिन्छ न बोलेको सुनिन्छ, के हो के हो, मखमली पर्दाभित्र ढाकिएको छ। हामी यस्तै त हो नि ब्रो सही, तपाईँ जस्तै साथीभाइ बोलाएर खानपिन गरेको छ। अब ढुङ्गो बोल्दा मान्छे बोल्दैन, खोज्दा भेटिँदैन, मिडिया भनेपछि 10 कोस पर छ भन्ने बित्तिकै संसारमा Guinness book of the world रेकर्डमा नाम लेखाउने गरी संसारमै इन्टरभ्यू नदिने मान्छेको रूपमा प्रधानमन्त्री भएपछि इन्टरभ्यू नदिने मान्छेको रेकर्ड बनाउँदै हुनुहुन्छ कि क्या हो? ताजुब लाग्छ।
शक्तिशाली नेता नै हो भनेर कुरा आइरहेछ
अब प्रधानमन्त्री भएपछि शक्तिशाली त हुन्छ, तर भगवान् चाहिँ होइन भाइ।
होइन, विश्वकै रे।
तपाईँ कुन दुनियाँमा हुनुहुन्छ यार?
कुनै कुनै न्युज मिडियाहरूमा टाइटल देखाएको थियो अहिले, हेडलाइन,
तपाईँलाई म कसरी सम्झाउँ?
अनि पुरस्कार पनि दिएको छ अरे, टाइम के भन्ने पत्रिकामै नाम आयो अरे।
के पुरस्कार?
तपाईँले यो विषयमा के हुनुहुन्छ?
अब ल सकिएन तपाईँसँग यार। अब तपाईँसँग इन्टरभ्यू गर, कुरो गर, कुरो के दुःख?
होइन, सरकारको अहिलेसम्म तपाईँलाई राज्यको यो नयाँ सरकार बनेपछि 1 2 3 राम्रो काम के के लागेको छ भनिदिनु न, खुलाइदिनु न।
तिमी त रत्नपारको ऋषि धमला हो कि क्या हो?
चित्त बुझेको छैन तपाईँलाई?
सुन न मेरो कुरा रूपक भाइ, तेरिका बेकारमा बमब्लास्टिङ तरिकाले प्रश्न सोधे सोधै गर्छ।
मन दुख्यो त्यसो भए हजुरको मन दुख्यो पुण्य दाइ? ए ल ल ल, अहिलेसम्म के के मन पर्यो भनिदिनुहोस् न त।
नोबल पुरस्कार पाएको पनि होइन, म्याग्सेसे पाएको पनि होइन, कुनै चमत्कार गरे नि होइन। सपना रोक्का मगर भन्ने नाम सुनेको छ नि तपाईँले?
के त्यसो भए उचालेको हो, त्यसो भए चिल्लाएको हो हाम्रो प्रधानमन्त्री?
हो कि आफै बोल्नु, आफै बोल्नु, मैले जवाफ दिनै पाइनँ, जवाफ दिने मौका त दिनु, धैर्यताले सुन्नुहोस्।
ए होइन, हजुरले के भन्नु खोज्या हो भनेर बुझ्नु खोजेँ। ल ल, होइन रात पर्न लागिसक्यो, मेरो प्रश्न पनि सोध्न धेरै छ नि त।
प्याता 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 बोलेको छ, माथिबाट बोलायो कि तलबाट बोलायो ठेगान छैन।
होइन होइन, उत्तर पनि सुनाउनु पर्यो, प्रश्न पनि अब रात पर्न लागिसक्यो छिटो।
उहिले मेरो घरमा एउटा बिग्रिया रेडियो थियो, जतिखेर नि बजा बजै गर्थ्यो कि।
ए
त्यस्तै त्यो प्यार प्यार नगर्नु होला, झ्यार झ्यार नगर्नु होला, झिरझिर नगर्नु होला, झिरझिरे टिभी जस्तो वर्ल्ड कप आउन लाग्यो है फेरि।
100 दिन हेर्न दिउँ भन्ने आएको छ नि, यसलाई के कसरी तपाईँले बुझाउनुहुन्छ?
अब 100 दिनभित्र सुकुम्बासी गरिबहरूको हरिबिजोग छ, देशको दुरावस्था छ, आर्थिक रूपमा देश टाट पल्टिएको छ, शोधनान्तर व्यापार घाटा छ, सरकारको विदेशी मुद्रा डलरको सञ्चितले 8 महिनाको मालताल आयात धान्न सक्ने अवस्था छैन, रेमिटेन्स घटिरहेको छ, सेयर मार्केट कोल्याप्स छ, गरिबहरू रोडमा आएका छन्, 10 खर्बभन्दा बढी गरिब सुकुम्बासीको म्यानेजमेन्टको लागि लाग्दैछ। अब यस्तो बेलामा मैले के धुप हालौँ, आरती उतारौँ, पूजा गरौँ?
होइन, 1 खर्ब ऋण लिएरै सके राज्यले, 1 खर्ब ऋण लिएर आउनु भइसक्यो,
अनि त्यो गतिलो हो त, ऋण ल्याएर देशलाई कङ्गाल बनाउनु राम्रो हो।
सहकारी पीडितलाई पैसा फिर्ता गरिदिनु भइसक्यो, कतिजनालाई फिर्ता गरिसक्यो, यो राम्रो होइन?
अनि त्यो कसको पैसा? त्यो पैसा स्वर्णिम वाग्ले, बालेन शाहजी, रविजीको गोजीबाट हो होइन नि। त्यो पैसा भने तपाईँ हामीले रगत पसिना आँसु, विन्स्टन चर्चिलको भाषामा भन्नुपर्दा रगत पसिना आँसु एकट्ठा गरेर तिरेको करबाट तिर्ने हो क्या।
ए हाम्रै पो हो, जनताकै हो।
थाहै रहन्छ ल बा, कहाँ सरकारको पैसा फल्ने बोर्ड छ र त्यहाँबाट फुतु फुतु टिपेर लगेर दिने, त्यो होइन। हाम्रै ट्याक्स विकास ऋण ल्याएको, अनि कसरी तिर्ने?
त्यो ऋण ल्याएको पैसा नि तिर्न मिल्दैन, त्यहाँबाट तिरे हो कि?
ऋण ल्याएको पैसा त विकासमा लगाउनु पर्छ, त्यसरी तिर्न पाइन्छ जथाभावी?
ए ए
भनेपछि सहका बिलहरू भर्न पाइन्छ, सहकारी ठगबाट असल उपर गर्नुपर्छ 1 खर्ब 35 अर्ब। अघि तपाईँलाई भनिहालेँ,
अदालत सफा बनाइसके, न्यायाधीश अर्को नयाँ राखे भन्ने कुरा आएको छ अब।
यो केटाकेटी कुरा नगरौँ। न्यायिक प्रक्रिया अन्तर्गत 4 नम्बरमा रहेको कनिष्ठ न्यायाधीशलाई सिफारिस गरेको थियो। उहाँ प्रधान न्यायाधीश भएपछि यो विषयमा बकबक नगर्नु, उहाँलाई शुभकामना दिउँ, बधाई दिउँ, कन्टेम्प्ट अफ कोर्ट हुन्छ, गाह्रो हुन्छ।
ए
त्यसकारण सपना मल्ल प्रधानज्यूले पनि विधिको शासन मान्नुहुन्छ, चित्त बुझे पनि नबुझे पनि। अब जहाँसम्म तपाईँले अघि भन्नुभयो, सपना रोका मगर पनि बिबिसीको सूचीमा समेटिएको, पुष्पा बस्नेत पनि सिएनएन हिरोज बनेको।
हजुर,
त्यसै गरी एउटा पत्रिका नेपालको कान्तिपुर अथवा हिमाल नेपाल भने जस्तै अमेरिकाबाट निस्किने विश्वकै प्रभावशाली मानिने टाइम म्यागजिनमा बालेन शाह विश्वका प्रभावशाली नेतामध्ये एक भनेर निकाल्यो। त्यो त युक्रेनलाई युद्धमा फसाउने एकदमै क्रूर टाइपको व्यक्ति, हेर्दा काटीकुटी सकल अनुसार नक्कल रवि लामिछाने जस्तै देखिने भ्लादिमिर जेलेन्स्की पनि त परेका थिए फोर्ब्सको सूचीमा।
हो हो,
त्यो ठुलो कुरो भएन, टाइमको फोर्ब्सको सूचीमा पऱ्यो भन्दैमा त्यो हाहाकार गर्नु पर्दैन। तर सवाल के भने आधारभूत रूपमा नेपाल बन्यो त म नेपाल हाँसेको हेर्न चाहन्छु भन्नुभयो, नेपाल रोएको रहेछ। गरिबको चमेली बोलिदिने कोही छैन, तानतुन गरेर रिमिक्स गरेर रामेशको गीत ल्याएको, त्यही गीतको धजिया उडेको छ।
नागरिकता र पासपोर्ट घर घरमा दिने भन्ने कुरा छ।
अनि घर घरमा दिए पनि जे गरे नि पासपोर्ट घर घरमा पुऱ्याउँछु भने मतलब ल रूपक बाँसुरीजीहरू अब तपाईँहरूको यहाँ काम छैन, खुरुक्कै एयरपोर्ट जानु अनि विदेश हुइकिनु भन्न खोजे त हो। त्यस कारणले गर्दाखेरि नागरिक रोइरहेका छन्। देशको आर्थिक अवस्था पतला छ, नेपाल एकदमै रसातलमा पुगेको छ। अब मधेस क्षेत्रमा, तराई क्षेत्रमा, सीमावर्ती क्षेत्रमा 100 रुपियाँभन्दा बढीको मालताल भारतबाट ल्यायो भने कर लाउने भने त्यसले गर्दा 100 रुपियाँमा नेपालमा नपाइने चिज भारतमा 20 रुपियाँमा पाइन्छ। त्यो सस्तो चिज उठाएर गरिबहरू बाँचिरहेका थिए। गरिबको पेटमा लात हान्नेहरू वास्तवमा गरिबका साथी हुन सक्दैन। हर्क साम्पाङले यो बदलामा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको लागि काम गर्नुभयो। आज संसदमा बोलिरहनु भएको छ। प्रधानमन्त्री खोइ आकाश पाताल धुई पाताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन खोज्दा पनि फेला पार्नु भएन। प्रधानमन्त्री चाहियो भनिरहनु भएको छ। डोजर आतङ्क बन्द गर भनेर देशव्यापी सुकुम्बासी निस्किएका छन्। भोलि हिजो केपी शर्मा ओलीज्यू जसले कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गर्नुभयो, त्यो सरकारलाई टोपल डाउन गरेर संविधानले नचिन्ने गैर संवैधानिक सरकार बनाइयो। भोलि लाखौँ लाख जनता उत्रिएर मानौँ हर्क साम्पाङ म जस्ता मान्छेलाई मन्त्री प्रधानमन्त्री बनायो भने पनि आश्चर्य मान्नु पर्दैन। रूपक बाँसुरी नै सांसद भए पनि आश्चर्य मान्नु पर्दैन, किनभने रूपक बाँसुरीले कमसेकम यति ट्याउ ट्याउ त बोल्न जानेको छ। रासपाको कमसेकम 40% सांसदभन्दा तपाईँ जान्ने हो क्या।
म त्यति जाइन, त्योभन्दा बढी हो।
खोइ त्यो चाहिँ थाहा छैन। तर रूपकले
सबैलाई पढाउन सक्छौँ हामी।
किन टिकट पाएन मलाई चिन्ता लागिरहेको थियो। तर रूपकले सत्य बोल्यो रे भन्ने सुनि बिचमा रूपकले अन्यायको विरोध गरेर, रूपकले भ्रष्टाचारको विरोध गरेर, ऊ बाँसुरी मात्रै बजाउँदैन, उसले वास्तवमा पर्यायो भने
हामीले देश जलाउने र मान्छे मार्नेलाई नि गाली गऱ्यौँ।
हो मादल मात्रै होइन, उसले धेरै चिज बजाउँछ भन्ने पनि सुने। तर जे होस् रूपक भाइ, एउटा कुरा ख्याल गर्नु होला, अब साँझ पनि ढल्किन लाग्यो, अरू साथीहरूलाई पनि हामीले आफ्नो विचार अभिव्यक्त गर्नुपर्छ।
हर्क साम्पाङले त्यसो भए संसद बैठकमा दह्रो देश र जनताको आवाज उठाइराखेका छन्, त्यो ठिक छ। त्यसो भए
अनि बेठिक हुन्छ त, दह्रो खरो लुते होइन, पामर लाची हुतियारा कायर पानी आन्द्रे होइन, यो देशको सच्चा सपुत भनेर उहाँले आवाज उठाउनु भएको छ। सेते गाडी
सभामुखले फेरि चेतावनी दिनुभयो आज,
अनि चेतावनी दिनुहुन्छ।
के हुन्छ अब, के हुन्छ होला? चेतावनी दिए भनेको कस्तो
एउटा कुरो सुन्नुहोस्, चेतावनीले केही छाड्दैन क्या। उहाँहरू पनि के हो अभद्र व्यवहार,
अभद्र व्यवहार गर्नुभयो तपाईँलाई? 30 हो कि 40 कतिको धाराको 30को चेतावनी दिनुभयो उहाँले।
उहाँहरूको धारा सुकिसकेको छ, उहाँहरूले संविधान पढ्नु भएको छैन।
होइन फेरि साम्पाङले नि 15को चेतावनी दिनुभयो।
होइन, हर्क साम्पाङज्यू भनेर संविधान पालना गर्ने, माइक नतोड्ने, कालापानी लिम्पियाधुरा नेपालको हुनुपर्छ भन्ने, सुशासन चाहने, विकास चाहने शान्तिपूर्ण व्यक्ति, बुद्धवादी व्यक्ति हो। उहाँले उहाँहरूको जस्तो हिजो रोस्टममा गएर घेराउ गर्नुभएको छैन, मर्यादा पालकलाई डिस्टर्ब गर्नुभएको छैन। हर्क साम्पाङले त देशवासीहरू बन्नु पर्यो, अन्याय हुनु भएन, जनता प्रभावशाली हुनु पर्यो, लोकतन्त्र अक्षुण्ण रहनु पर्यो, देश विरोधी गतिविधि हुनु भएन, देशमा सबै जाति भाषा वर्ण लिङ्गले समान अधिकार पाउनु पर्यो भनेर बहस पैरवी गरेको। उहाँले अब त्यो अनर्गल रूपमा गल्लीमा पेट बकाउँदै हिँड्ने सांसदलाई जिन्दाबाद भन्न सक्नुहुन्न। अनि त्यसपछि उहाँले खरानी ग्याङलाई टाउकोमा बोकेर शिरमा बोकेर हिँड्न सक्नुहुन्न। हर्क साम्पाङ भनेको देशभक्त व्यक्ति हो, उहाँलाई काम गर्ने मौका दिनुहोस्, बस।
उहाँलाई खतरा कतिको छ?
खतरा छ, खतरा होइन कारवाही यार, कुनै माइकलाल कुनै 12 हातको टाँगाले जनताले जिताएको सांसदलाई बर्खास्त गर्न सक्दैन।
राज्यले नै कारवाही गर्न सक्छ? पद निलम्बन भन्ने हुन सक्छ?
यो दिवा सपना दिउँसै सुतेर लाटो कसेर सपना नदेखे हुन्छ।
यो निलम्बन भन्ने हुँदैन।
निलम्बन के को? भुत्राको निलम्बन हुनु किन निलम्बन हुनु पर्यो? पहिलो कुरो उहाँले कसैको छोरीचेली काटे, भुत्राको भने नराम्रो होइन, सुरेन्द्र केसीले पनि प्रयोग गर्नुहुन्छ, यो मौलिक भाषा हो।
अलि सभ्य भाषामा राखिदिनु न उच्चार।
उहाँले कसैको छोरीचेली ताकेको छैन।
अनि आफू धुरी चढ्न जानु त अरू घोडा चढ्यो भने
अरे बाबा, तपाईँलाई केही थाहै छैन के संसद के हो, सांसद के हुन्, उनीहरूको असाइनमेन्ट के हो। तपाईँलाई एउटा कुरो भनिदिउँ, आफ्नो सो गरे जस्तो हुन्छ। मेरो किताब निस्किँदैछ, तपाईँलाई पनि एउटा कम्प्लिमेन्ट्री कपी दिउँला, पढ्नु चाहिँ पर्छ। तपाईँले फेरि घरमा लगेर ढर्रामा राख्ने होइन। यहाँ हेर्नुहोस्, अबदेखि टाइपमा म कुनै महावीर पुन होइन, किताब बेचेर म त आफ्नै खर्च गरेर निकाल्दैछु त।
करोड करोड कमाउनु मन लाग्यो क्या तपाईँलाई पनि? 10-12 करोड है। कोहीले किताब बेचेर कमायो भन्छन् 10-12 करोड।
ल यहाँ हेर्नुहोस्, यस
होइन, बेच्दा त फेरि आउँछ नि त किताब निकाल्न चाहिँ।
अब तपाईँलाई भात खानै अभाव भयो भने चाहिँ म दुई चारवटा किताब बेचेर यसो तपाईँलाई ई सेवा गरिदिउँला।
निकाल्ने के नामको निकाल्न लाग्नुभयो? के निकाल्न लाग्नुभयो? के निकाल्न लाग्नुभयो?
यहाँ हेर्नुहोस्, पुँजीवादमाथिको दरिलो झापड, वाल स्ट्रिट आन्दोलन, यो विषयमा होइन, यो
नाम चाहिँ के हो किताबको? पुण्यवाद
विश्व राजनीति र नेपाल होइन, मेरो नाममा बात छैन अहिले।
ए छैन।
क्रान्ति यात्रामा क्युबा र फिडेल क्यास्ट्रो, किम इल सुङ सम्बन्धी सबै किताब निकाल्दैछु म, किम जोङ उन सम्बन्धी होइन, भ्लादिमिर पुटिनको जीवनी।
दर्शकवृन्द, यति बेला हामी देशको समसामयिक राजनीतिक विषयमा हाम्रो एकदमै प्रखर चर्चित व्यक्तित्व पुण्य गौतमसँग कुराकानी गर्दैछौँ। उहाँले किताब
ल धन्यवाद। उठे जोरी खेल्यो, जोरी खेल्यो भने यो आफ्नो खुट्टामा उभिएर हिँड्न सक्दैन, यो टिक्न सक्दैन। आफ्नो खुट्टामा उभिएर हिँड्ने भने कसरी भने नि, एउटा सरकारले अहिले एमाले जनताको सेवा गर्छ, विद्यादेवी भण्डारीज्यूको पार्टी सदस्यता रिन्यू भइसकेको छ र नेकपा एमाले खबरदारी गर्छ।
अब एमाले सरकार आउला कि नआउला?
अब वास्तविकमा जनताको सरकार हो भने चाहिँ यो यसरी हिँड्छ कि आफ्नै खुट्टामा उभिएर।
होइन, पैसा तिर्न तपाईँहरूले एक्सन लिन सक्नु भएन नि।
सुन्नुहोस्, यसरी हिँड्छ। सुन्नु, एक्सन त के,
प्रधानमन्त्री जस्तो व्यक्तिलाई भगाउँदाखेरि लखड्दै गर्दा
म द्वन्द्व निर्देशक राजेन्द्र खड्की होइन, म एक्सन लिन्न, यसरी हिँड्नुपर्छ।
होइन होइन, तपाईँ नहिँड्नुहोस् न, कुरो अझ सिद्धे थिएन, बाँकी थियो पुण्य दाई, कुरो सिद्धे थिएन। ल शुभरात्रि। त्यसो भए धन्यवाद, तपाईँले दुई शब्द आफ्नो तर्क राखिदिनु भयो,
दुई शब्द होइन, 2000 भन्दा बढी।
राखिदिनु भयो। तपाईँको यो अब जनताले छानबिन गर्नेछन्, कमेन्ट गर्नेछन्।
ल केरकार साहबको हवलदार आशीर्वाद।
दर्शकवृन्द सबैजनाले यो अन्तर्वार्ता कस्तो लाग्यो के लाग्यो सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला राम्रोसँग, अश्लील शब्द यताउति केही नबोलिकन। ल धन्यवाद, नमस्कार। निकाल्दै पनि हुनुहुन्छ।
तपाईँको इन्टरभ्यू सकिएकोमा धेरै धेरै धन्यवाद।
सके होइन, मैले उता बुझाउनु खोजेको सके छैन, अलिअलि बताइदिनु।
सकिसक्यो, होइन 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 होइन, सकिसक्यो, सकिसक्यो।
अब राज्यले के के गर्दा हुन्छ पुण्य दाजु, राम्रो 5 वर्ष टिक्नलाई के स्थिर सरकार बन्नलाई के के चाहिँ गर्दा ठिक हुन्छ, कसरी अगाडि बढ्दा राम्रो हुन्छ भन्दिनँ।
राज्यले धेरै नगराउनु न यार, क्या बाँदर फड्किएर आयो तपाईँको यो अराजक हालत।
कसरी अगाडि बढ्ने राज्य, कसरी अगाडि बढ्ने भने आफ्नै खुट्टामा उभिने।
टिक्ला कि नटिक्ला 5 वर्ष?
होइन, टिक्छ टिक्दैन।
ढाल्छु भनेर धेरै निक्ले खान,
म 5 वर्षको उमेरमा बनझाँक्रीले लगेर रिठे झाँक्री बनाएर पठाएको मान्छे होइन, म नास्त्रेदमस होइन।
कोहीले घोडै टेकाउँछु भन्न थालिसके।
तर यति भन्छु कि यो सरकारले जनतासँग।